सुमना श्रेष्ठले रासपा छोडेकी छिन् हैन। सुमना श्रेष्ठ दिदीलाई म के भन्न चाहन्छु भने एउटा योद्धाले मैदान छोडेर भाग्दैन, गिभ अप गर्दैन, क्विट गर्दैन। एउटा योद्धाले पिठ फर्काएर भाग्दैन युद्धको मैदानबाट। युद्ध गर्नुपर्थ्यो, सङ्घर्ष गर्नुपर्थ्यो, तपाईँले क्विट गर्नु हुँदैन थियो। तपाईँ त अब हो म मन्त्रीमण्डलमा जान लागेको होइन, म लिड गर्न जान लागेको, साना भाइ बहिनीहरूलाई गर्न लागेको भनेर स्पष्टीकरण त दिइसक्नुभयो, तर तपाईँको नियत ठिक देखिएन यहाँनिर। किनभने तपाईँ जस्ता पढे लेखेका लाखौँ छन्, अपर्च्युनिटी नपाएकोहरू लाखौँ छन्। अब अहिले त पार्टीको यति पपुलारिटी पार्टीले गेन गरिसके पछाडि देश विदेशमा डक्टरेट गरिसकेकोहरू धेरै नै छन्, धेरै छन्, अवसरको खोजीमा छन् होइन। उहाँहरू पढेको छन् तर चर्चित छैनन्। तपाईँ पनि कुनै दिन त्यस्तै हुनुहुन्थ्यो। तपाईँ एउटा भुइँ मान्छे हुनुहुन्थ्यो, कसैले चिनेको थिएन तपाईँलाई। अमेरिका पढेको होस् या तपाईँले जेसुकै गरेको होस्, तपाईँलाई कसैले चिनेको थिएन। पपुलर त खालि एउटा रवि लामिछाने मात्रै हुनुहुन्थ्यो। रवि लामिछानेले तपाईँलाई समानुपातिकको सांसद बनाउँदै तपाईँलाई शिक्षा मन्त्री पनि बनाउनु भयो, अवसर पनि पाउनुभयो तपाईँले। के नेतृत्व कहिलेकाहीँ गडबड भयो भन्दैमा कहिलेकाहीँ खहरी आउन सक्छ, तर खहरे खोला आयो भन्दैमा भोलि त्यो खोला सम्म हुन्छ, के अरे सामेल हुन्छ, के अरे राम्रो बग्छ भन्ने तपाईँलाई कतै पनि आश लागेन। कहिलेकाहीँ नेतृत्वबाट पनि त्रुटि हुन्छ, तर त्यसलाई झकझक्याउँदै उयो गर्दै जाने हो, मैदान छोडेर भाग्ने होइन, ढाड फर्काएर भाग्ने होइन। तपाईँ त यहाँनिर त अलिकति अवसरवादी जस्तो देखियो होइन, तपाईँले होइन भनेर पुष्टि गर्न खोज्दै हुनुहुन्छ, तर त्यस्तो देखियो नि, नियत खराब देखिएन तपाईँको। त्यही भएर तपाईँ अविलम्ब फिर्ता आउनुहोस् र माफी माग्नुहोस्।